साथीहरू, आज चाहिँ म ससेज र यो ब्ल्याक बिन नुडल ट्राई गर्न लागेको छु है। कस्तो हुन्छ हजुरहरूलाई म भन्छु है। यो मैले एउटा मात्र किनेर ल्याएको भने फर्स्ट चाहिँ म खाइहेर्छु, अलि मिठो लागेपछि भनेर एउटा मात्र मैले बनाउन लागेको छु है साथीहरू। पक्नुहोस् हेरौँ।
साथीहरू, मैले चाउचाउलाई चाहिँ बोइल गरिरहेको छु। हेरौँ अब यो चाउचाउ कस्तो हुन्छ है। मैले फर्स्ट टाइम ट्राई गरेको हो कि करेन्ट अनि के अरे 2 PM त म प्रायः खाइरहेको हुन्छु, तर यो ब्ल्याक बिन नुडल्स भन्छ, के हो खाइहेर्नु पऱ्यो। मिठो लाग्छ कि लाग्दैन म एकैछिनमा भन्छु है त। ल है साथीहरू, आधा आधा पोल्यो, उम्लेर यत्रो भइसक्यो। बादमा त पाक्न लाग्यो होला नि। खासै हेर्दा करेन्ट चाहिँ मेरो एकदमै फेभरेट हो। अब यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्न लागेको छु। हेरौँ कस्तो हुन्छ। यो चाहिँ ससेज हेरिरहेको छु। मलाई नर्मल फ्राई गरेको मनपर्छ साथीहरू, तेल अलिकति ज्यादा भयो जस्तो, त्यही भएर म तल्टाइदिन्छु।
एक प्याकेट मात्रै बनाएको क्या साथीहरू, मनपर्छ कि पर्दैन भनेर ट्राई गर्नुको लागि। अब यसमा म हाल्छु प्याज, अनि हाल्छु म एकैछिन है साथीहरू ससेज, नर्मल फ्राई मात्रै गरेर है। अनि हाल्छु यसमा यो अचार। मलाई यो अचार चाहिँ एकदमै मेरो फेभरेट अचार हो। यो टिम्बुरको अचार हालेर एकदमै मजाले मोल्छु। ससेज एउटा एक्स्ट्रा भएछ, मतलब भुइँमा झरिरहेछ, मैले देखिनँ है।
साथीहरू ल है मोलिदिउँ है त। एउटा हातले मोबाइल चलाइरहेको छु, समातिरहेको छु, एउटा हातले यस्तो। गन्ध त कस्तो खासै मिठो त लागेन हौ, आएन। पहिला म सबै मोल्छु अनि देखाउँछु है त साथीहरू। ल है साथीहरू, फाइनली यो चाउचाउ रेडी भइसकेको छ है। खासै टेस्टी त छैन जस्तो छ है, खाएर है त।
ल साथीहरू, चाउचाउ चाहिँ रेडी भएको अवस्था है। अब म चाहिँ गम गम खान्छु अनि कस्तो हुन्छ म तपाईँहरूलाई बताइदिन्छु है त।
के खालको स्वाद हो यो? गुलियो, पिरो, अमिलो। खानु साथीहरू। टेस्टी नै रहेछ। ल है साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला यो चाउचाउ। मिठै लाग्यो मलाई त, ब्ल्याक बिन नुडल ठिकै लाग्यो। ससेज म त प्याजको ओभर फेभरेट हो क्या, मलाई प्याज खतरा लाग्छ। ल साथीहरू, मलाई चाहिँ मिठो लाग्यो। युट्युबमा हेरेको थिएँ कि ब्ल्याक बिन नुडल, ब्ल्याक बिन नुडल भन्छ, कस्तो खानु मन लाग्यो। आज भातभाटिनामा गएको थिएँ, अनि यसो मैले आँखा देखेँ त्यहाँ, अन्त ल्याएर ल्यायो। त्यो एक पोकामा 5 प्याकेट हुँदो रहेछ। एक पोका ल्याएँ, फर्स्टमा एउटा ट्राई गर्नु पर्ला भनेर ट्राई गरेको त मिठो लाग्यो। करेन्ट सरेन्ट भन्दा पनि टेस्टी लाग्यो। करेन्ट त मेरो फेभरेट हो, अब चाहिँ यो फेभरेट होला जस्तो छ साथीहरू। जाडो छ, त्यही भएर न्यानो गरेर बस्नुपर्छ। हेर्नु साथीहरू, अब सिद्धिन लाग्यो। ल खानुहोस्, ससेज खानुहोस्। अलि अप्ठ्यारो ठाउँमा बसेको छु क्या, प्याज त म त्यस्तो डेन्जर खाइदिन्छु। त्यो दुनियाँ दुनियाँ चाउचाउहरू खासै मलाई मन पर्दैन थियो त्यो कोरियनहरूमा क्या, तर यो त टेस्टी लाग्यो। ल्यायो पैसा मात्र खेरो, एक मुख खाने बित्तिकै फाल्नु पर्थ्यो। यो चाहिँ ठिकै छ है। Wow, super. Sases.
यो चाहिँ मेरो पानीको बोतल, मेरो फेभरेट पानीको बोतल।
अब चाहिँ सिद्धिनु लागेको छ है साथीहरू। एकदमै मिठो छ, मिठो लाग्यो। खासै पिरो छैन, तर म पनि पिरो धेरै खाने भएर हो कि मलाई चाहिँ खासै पिरो लागेन। म करेन्ट चाउचाउ 2 प्याकेट खाने मान्छे, यो चाउचाउ त एक प्याकेटले नै मलाई अमन भइसक्यो।
अब चाहिँ सिद्धिन लाग्यो साथीहरू, अघायो। खतम। म खानु सक्दिनँ साथीहरू, अघायो। एउटा ससेज चाहिँ खाइदिन्छु, नत्र अघायो। साथीहरू, यता त धेरै जाडो भइरहेको छ साथीहरू, तपाईँहरूकोतिर कतिको जाडो छ? फाइनली सक्यो।
यो चाउचाउ त एक प्याकेटको भए पनि फुलेर धेरै हुने टाइप खालको रहेछ क्या यो। अनि खानै नसक्ने। ठिकै लाग्यो, मिठै लाग्यो।
ल बाई बाई साथीहरू, यो भिडियोलाई पनि धेरै माया गरिदिनु होला है त।